आजको क्लासमा हामीहरू स्ट्रेट लाइन मेथडलाई सल्भ गर्न सिक्नेछौँ, जुन चाहिँ हामीहरूको बिबिएस फर्स्ट इयरमा अध्ययन गर्नुहुने ओल्ड कोर्समा रहनुभएका साथीहरूको लागि र न्यू कोर्समा रहनुभएका साथीहरूको लागि दुइटैका लागि मिल्ने रहेको छ। र आज हामीहरू स्ट्रेट लाइन मेथड चाहिँ बिबिएस फर्स्ट इयरको न्यू कोर्समा मोडल क्वेसनमा देखाइदिएको एउटा प्रब्लमलाई सल्भ गरेर बुझ्ने कोसिस गर्नेछौँ। ओल्ड कोर्सका साथीहरूले पनि यहाँबाट इन्फर्मेसन लिन सक्नुहुनेछ, जसमा हामीलाई देखाइदिएको छ स्ट्रेट लाइन अथवा फिक्स इन्स्टलमेन्ट मेथड भनेर एउटा प्रब्लम दिएको छ। The following are the particular relating to the machine account भनेको छ। मेसिन एकाउन्टसित रिलेटेड इन्फर्मेसनहरू हामीलाई यहाँनिर दिएको छ। पर्चेज गरेको रहेछ, 5वटा मेसिन किनेको रहेछ 10,000 रुपियाँको टाका दरले इच भनौँ नि त, एउटा मेसिनलाई 10,000 पर्छ भने 5वटा मेसिनलाई 50,000मा किनेको रहेछ क्या। इच भनेको प्रत्येकलाई 10-10 हजारका दरले। कहिले किनेको रहेछ? 2017को जनवरीमा किनेको रहेछ। डिप्रिसिएसन एप्लाइड भनेको छ स्ट्रेट लाइन मेथडबाट 20% डिप्रिसिएसन चार्ज गर्नुपर्ने अरे। यसको सेल्भेज भ्यालु पनि दिएको रहेछ 2000 इच भनेको छ क्या। 2000 इचको मतलब 5वटा मेसिन छ नि त, एउटालाई 2000 भन्न खोजेको भने 5 5000, 5वटा मेसिनको कति, 5 दुना 10,000 रुपियाँ चाहिँ सेल्भेज भ्यालु दिएको रहेछ। स्क्र्याप्ड भनेको छ नि वान मेसिन रियलाइजिङ भनेको छ नि, स्क्र्याप्ड भनेको स्क्र्याप भएर काम नलाग्ने भएर त्यसलाई सल्ट्याउँदै रहेछ। अब one machine realizing 6000 on the last date of December 2019 भनेको छ नि, डिसेम्बर 19को लास्ट डेटमा गएर चाहिँ एउटा मेसिनलाई रियलाइज गरेछ। यो जुन हामीहरूको यहाँ 5वटा मेसिन छ नि, 5वटा मेसिनमध्ये एउटालाई बेचो भन्न खोजेको, कहिले गएर 2019को डिसेम्बरमा गएर 6000मा भन्दैछ नि त। Account close on the last date of December every year भनेको प्रत्येक डिसेम्बरको अन्तिममा, प्रत्येक वर्षको डिसेम्बरमा अन्तिम हुन्छ भन्दैछ। मेसिनरी एकाउन्ट बनाउनु भनेको छ 2019को मात्रै बनाउनु भनेको छ क्या। हामीलाई किन्न चाहिँ 17मा किनेको रहेछ होइन, 17को सुरुमा किन्यो, 17मा चलायो, 18मा चलायो, तर 17 र 18को एकाउन्ट चाहिँ बनाउनु भनेको छैन। एकैचोटि हामीलाई कहिलेको एकाउन्ट बनाउनु भनेको छ, 19को बनाउनु भनेको छ। अब यहाँ हेरौँ है, हामीहरूले 17मा किनेर ल्याइसकेपछि त 17मा पनि चलो, त्यहाँ पनि डिप्रिसिएसन काट्यो, 18मा पनि चलो, 18मा पनि डिप्रिसिएसन काट्यो। अनि त्यो 17 र 18को डिप्रिसिएसन काटिसकेपछि हामीले एकैचोटि 19को ब्यालेन्स निकाल्नु पर्ने हुन्छ। कसरी निकाल्ने त भन्दा 5वटा मेसिन किनेको छ नि 1 लाखमा 10,000 रुपियाँ गोटाका दरले 5 दसन 50,000मा किनेको रहेछ। त्यही भएर सुरुमै वर्किङ नोट गर्नु पऱ्यो, किनभने 19को मात्रै बनाउनु भनेको छ। जुन हामीहरूको यो मेसिनरी एकाउन्ट बनाउँछौँ नि त, यो एक वर्षको 2019को मात्रै हामीहरू बनाउँछौँ। अब सबैभन्दा सुरुमा हामीले गर्नु पऱ्यो 17मा किनेर ल्याएको रहेछ होइन, 10,000 रुपियाँ गोटाका दरले 5वटा मेसिन किनेर ल्याएको छ, 10 पञ्चे कति हजारमा किनेर ल्याएछ, 50,000मा किनेर ल्याएछ। अब 2017मा किनेर ल्यायो भने 17मा डिप्रिसिएसन, 17को अन्तिममा त डिप्रिसिएसन चार्ज भयो। डिप्रिसिएसन निकाल्ने हामीहरूको फर्मुला के थियो? ओरिजिनल कस्टमा प्लस इन्स्टलेसन चार्ज जोड्ने होइन, अनि स्क्रैप भ्यालु घटाउनु पर्यो। कस्ट भनेको 10,000 गोटाको दरको 5वटा मेसिन छ, 10 पञ्चे 50,000 कस्ट छ होइन, त्यसमा इन्स्टलेसन चार्ज छैन। स्क्रैप भ्यालु सेल्भेज भ्यालु भनेको छ नि 2000 इच भनेको एउटाको सेल्भेज भ्यालु 2000 हो भने 5वटाको 10,000 हो। ओरिजिनल कस्ट भनेको 10,000 यस्तो रहेछ। यहाँ हेरौँ ल, डिप्रिसिएसन हामीले निकाल्ने के पढेका थियौँ भने कस्टमा माइनस सेल्भेज भ्यालु घटाएर इन्टु रेट कति दिएको छ त्यो रेट पर्सेन्टेज गर्ने बित्तिकै हामीहरूको डिप्रिसिएसन आउँथ्यो नि त। कस्ट भनेको 5वटाको कस्ट 50,000 रहेछ, सेल्भेज भ्यालु भनेको एउटाको सेल्भेज भ्यालु 2000 छ भने 5वटाको सेल्भेज भ्यालु कति हजार रहेछ, 10,000 रहेछ सेल्भेज भ्यालु इन्टु रेट भनेको कति पर्सेन्ट दिएको छ हामीलाई यहाँनिर 20% दिएको छ रेट भनेको, त्यही 20% गर्नु पऱ्यो क्या। यी 20% गर्दाखेरि कति हुन्छ, 50मा 10 घटाउँदा 40,000 हुन्छ होइन। 40,000को 20% भनेको कति हजार हुन्छ हामीहरूको, 50,000मा 10,000 घटाउँदा 40,000, 40,000को 20% 4 दुना 8,000 हुँदो रहेछ। यो चाहिँ हामीहरूको डिप्रिसिएसन आयो। कतिवटा मेसिनको, त्यो 5वटा मेसिनको एकमुष्ट डिप्रिसिएसन। 2017मा हामीले 5वटा मेसिन 50,000मा किनेर ल्याएको छ, 17को अन्तिममा डिप्रिसिएसन रहेछ 8,000 काट्यौँ। 2018को सुरुको भ्यालु आयो, 2018को अन्तिममा पनि 8,000 डिप्रिसिएसन काट्यौँ, किनभने स्ट्रेट लाइन मेथडबाट हामीले डिप्रिसिएसन चार्ज गर्दा नि सुरुकै कस्टको आधारमा, सुरुकै लागतको आधारमा डिप्रिसिएसन निस्किन्छ नि त। सुरुको जति डिप्रिसिएसन छ त्यही डिप्रिसिएसन हुन्छ। स्ट्रेट लाइन भनेको सिधा रेखा क्या, जति डिप्रिसिएसन सुरुमा काटेको छ त्यही अनुसार काट्दै जानुपर्ने हुन्छ। 10,000 काट्यो, 8,000 काट्यो 2018को अन्तिममा पनि। 2018को अन्तिममा काट्दा 2019को भ्यालु कति निस्क्यो, 34,000 निस्क्यो। अब 19को त हामीले मेसिनरी एकाउन्ट बनाउनु भनेको छ नि त, त्यही भएर यहाँ हेरौँ त 2019को 1 महिना 1 गते यो ब्यालेन्स बिडी भनेर हामीले लेख्यौँ क्या। कति हजार लेख्यौँ यहाँनिर, 34,000 चाहिँ ब्यालेन्स बिडी रहेछ। अब 19मा गइसकेपछि के भयो त, अब 19मा भएको ट्रान्जेक्सन हेर्नु पर्यो क्या। 2019मा गइसकेपछि यहाँसम्म त हामीहरूको भयो। स्क्रैप भनेको छ one machine realizing 6000 on the last date of December 2019 भनेको छ नि, 2019को डिसेम्बरमा गएर एउटा मेसिनलाई रियलाइज गरिदिएछ, स्क्रैप गरिदिएछ, त्यसले चाहिँ काम नलाग्ने भएर बेचिदिएछ भन्न खोजेको क्या। 6000 कहिले गएर, 2019को अन्तिममा गएर बेच्यो नि त। अब जब बेचेको छ नि कतिवटा वान मेसिन भनेको यहाँ 5वटा मेसिन किनेको थियो नि 10,000 रुपियाँ गोटाका दरले होइन, त्यो 5वटा मध्ये एउटा मेसिन चाहिँ बेचिदिएको रहेछ 6000मा। अब अब जब मेसिन बेच्छ नि, मेसिन बेचिसकेपछि त्यसको नाफा नोक्सान हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ क्या। त्यही भएर यहाँनिर हामीहरू जान्छौँ calculation of gain or loss on sold machine अथवा सोल्ड पार्ट भनेर। हामीले त्यो जम्मा एउटा मेसिन बेचेको हो नि त, त्यो एउटा मेसिनको डिप्रिसिएसन निकाल्नु पऱ्यो क्या। डाइरेक्ट हामीले निकाल्न पनि सक्छौँ। जस्तै एउटा मेसिन बेचेको हो नि त, यहाँ हेरौँ है त, जम्मा 2000, यो स्ट्रेट लाइन मेथडबाट गर्दा डाइरेक्ट गर्न पनि सकिन्छ क्या। कसरी भनेदेखि जम्मा यो 10,000 लागत बराबरको मेसिन किनेको हो, यसमा डिप्रिसिएसन काट्यो नि त, 2019 को अन्तिममा गएर बेच्यो भने 2017मा डिप्रिसिएसन काट्यो, 18मा डिप्रिसिएसन काट्यो, 19मा पनि डिप्रिसिएसन काट्यो। 19को त अन्तिममा बेचेको छ नि त, 19सम्मको डिप्रिसिएसन यानि कि 3 वर्ष, 17 18 19 3 वर्षको डिप्रिसिएसन एकैचोटि घटाइदिन पनि सक्छौँ। किन्दाखेरि 10,000 परेको थियो होइन, त्यो 10,000मा डिप्रिसिएसन घटाइदिने 3 वर्षको। कति हो त 3 वर्षको डिप्रिसिएसन भनेदेखि जस्तै यसको डिप्रिसिएसन निकाल्नु पर्यो क्या, यही मेसिनको मात्रै डिप्रिसिएसन निकाल्नु पर्यो 10,000 बराबरको मात्रै। अघि पो एकमुष्ट निकाल्यौँ त 5वटाको होइन त, अहिले जुन मेसिन बेचेको छ त्यसको डिप्रिसिएसन निकाल्नु पर्यो नि त। यो बेचेको मेसिनको डिप्रिसिएसन निकाल्दा यसको कस्ट कति छ, 10,000 छ, इन्स्टलेसन चार्ज छैन, 0 भयो, माइनस सेल्भेज भ्यालु कति हजार छ, 2,000 हो नि त, यसको एउटाको सेल्भेज भ्यालु त 2,000 हो नि त, गर्दा 8,000 आउँदो रहेछ, इन्टु रेट भनेको 0.20 20% हो नि त, 1,600 रुपियाँ यसको डिप्रिसिएसन रहेछ। त्यही भएर 10,000 माइनस 1,600 चाहिँ एक वर्षको इन्टु कति वर्षसम्म चलेको छ, 3 वर्ष होइन त, 10,000 भइहाल्यो माइनस 16 त्यहाँ 4,800 होइन त, 10,000मा 4,800 घटाउँदा कति हुन्छ, 10,000 माइनस 4,800 घटाउँदाखेरि हामीहरूको आउँछ 5,200 चाहिँ यसको भ्यालु रहेछ होइन, सामानको मूल्य। यो 5,200लाई यसरी निकाल्दा पनि हुन्छ क्या। यो यसरी गऱ्यौँ भने चाहिँ हामीलाई डिमिनिसिङ ब्यालेन्स मेथडमा पनि सजिलो हुन्छ। जस्तै 2017 को 1 महिना 1 गते किनेको छ 10,000मा, त्यसको डिप्रिसिएसन वर्षको अन्तिममा काट्छौँ, 2017 को 12 महिना 31 गते काट्छौँ, 1,600 डिप्रिसिएसन काट्यो। 18 को 1 महिना 1 गते कति आउँदो रहेछ, 8,400 आउँदो रहेछ होइन त। अब 18मा भयो नि, 18देखि 18को अन्तिममा पनि डिप्रिसिएसन काट्छौँ, त्यही 1,600 नै काट्छौँ क्या यसको डिप्रिसिएसन। अनि 2018मा काटिसकेपछि 19मा आयो, 19को पनि अन्तिममा बेचेको छ, त्यही भएर 19मा पनि डिप्रिसिएसन काटिदिन्छौँ। 19मा काटिसकेपछि अब चाहिँ काट्दैनौँ, किनभने 19को अन्तिममा बेचेको छ। 19मा काटिसकेपछि यो भ्यालु जुन आउँछ नि त्यो बेचेको डेटसम्मको डिप्रिसिएसन काटिसकेपछि आउने भ्यालु जहिले पनि बुक सेल्भेज भ्यालु हुन्छ। यसरी निकाल्न पनि सकियो ल। बुक सेल्भेज भ्यालु 5,200 रहेछ, तर बेच्न बेलामा कतिमा बेचिदिएको छ यहाँ हेरौँ त, बेच्ने बेलामा 6,000मा बेचिदिएछ। जसमा यसको भ्यालु चाहिँ 5,200 मात्रै थियो, 6,000मा बेचिदियो भने 5,200को सामानलाई 6,000मा बेच्दा त नाफा भयो नि त, कति नाफा भयो, 800 नाफा भयो क्या, किनभने सामानको भ्यालु 5,200 थियो, पैसा आउने बेलामा 6,000 आयो भने कति डिफ्रेन्ट कति छ, 6,000मा क्यास सेल्भेज भ्यालुमा बुक सेल्भेज भ्यालु घटाइदिँदा गेन हुन्छ होइन। सरासरी एकदम सजिलो तरिकाले हेर्दा पनि त्यही हो। जम्मा सामानको भ्यालु चाहिँ 5,200 थियो, 6,000मा बेचिदियो भने थोरैको सामानलाई धेरैमा बेच्यो भने कति धेरैमा बेच्यो त्यो नाफा भयो नि त, गेन भयो। कति गेन भएको छ, 800 रुपियाँ। कहिले 2019को अन्तिममा गेन भएको छ, नाफा भयो भने यता डेबिटमा आउँछ क्या। अब यहाँ बेचिसकेपछि पैसा ब्याङ्कमा आउँछ, कति ब्याङ्कमा आयो, 6,000मा बेच्यो भने 6,000 पैसा ब्याङ्कमा आयो। त्यो 2019को 12 महिना 31 गते त्यो बेचेको मेसिनको डिप्रिसिएसन कति काट्यौँ हामीले 12 महिना 31 गतेमा गएर, बेचेको मेसिनको डिप्रिसिएसन काट्यौँ हामीले 12 महिना 31 गते गएर कति काटेका छौँ, 1,600 काटेका छौँ, त्यही 1,600 यहाँनिर लेख्नु पर्यो ल। यदि वर्षको अन्तिममा बेचेको छ भने सबैको एकैचोटि डिप्रिसिएसन निकाल्दा पनि हुन्छ, यसरी छुट्टा छुट्टै निकाल्दा पनि हुन्छ। यो बेचेको मेसिनको मात्रै निकाल्यौँ होइन, अब अरू मेसिनको डिप्रिसिएसन निकाल्नु पर्यो। जम्मा हामीहरूको डिप्रिसिएसन त पाँचवटै मेसिनको त 8,000 हो नि त, स्ट्रेट लाइन मेथडबाट क्या, पाँचवटै मेसिनको डिप्रिसिएसन 8,000 हो। 8,000मा 1,600 डिप्रिसिएसन चाहिँ अघि नै बेचेको मेसिनको काटिसक्यौँ होइन त वर्षको अन्तिममा भने बाँकी रहेको डिप्रिसिएसन कति हो, 6,400 चाहिँ बाँकी रहेको मेसिनको डिप्रिसिएसन हो क्या वर्षको अन्तिममा, यसरी निकाल्नु पर्यो होइन। अनि ब्यालेन्स सिडी आइहाल्यो। अथवा अर्को तरिकाले यो बाँकी रहेको मेसिनको डिप्रिसिएसन अर्को तरिकाले निकाल्न पनि सकिन्छ। जम्मा 50,000को सामान थियो होइन, 50,000मा 10,000 बराबरको त बेच्यौँ, अब त हामीसित चारवटा मात्रै मेसिन रह्यो 40,000 होइन, त्यसको प्लस इन्स्टलेसन चार्ज छैन, माइनस सेल्भेज भ्यालु भनेको चारवटाको सेल्भेज भ्यालु कति हुन्छ, 2,000 रुपियाँको टाका दरले 8,000 हुन्छ नि त, त्यो घटाएर इन्टु रेट भनेको 0.20 होइन त, 20% 6,400। यसरी बाँकी रहेको मेसिनको डिप्रिसिएसन पनि निकाल्न सकिन्छ। जोड्दाखेरि 34,800 आयो, यतापट्टि पनि 34,800 आइहाल्यो। यहाँ पुगेन भने ब्यालेन्स सिडी आयो नि त, यो ब्यालेन्स सिडी यतापट्टि आउँदा के हुन्छ, ब्यालेन्स बिडी हुन्छ। यसरी हामीहरू स्ट्रेट लाइन मेथडबाट डिप्रिसिएसनलाई सल्भ गर्न सक्छौँ।